रहेको थियो। स्वागत नमस्कार। घुमिरहेको थियो चर्का जस्तै एउटा माननीय हर्क साम्पाङको सेयरले ती सानै बालिकाको भिडियोले आज सम्पूर्ण दार्चुलावासीले खुसीको माहौल ल्याइदियो। सही ठाउँमा पुगेछ नि, होइन र साथीहरू? अनि उहाँ जानुभयो, उहाँले बोल्नुभयो, काम सुरु गर्नुभयो अनि उद्घाटन पनि गर्नुभयो। त्यहाँनिर सम्पूर्णलाई समेटेर आफ्नो श्रमदाताहरूलाई, पूर्वदेखि जानुभएको सम्पूर्ण श्रमदातालाई पनि समेटेर अनि दुमलिमवासी दार्चुलावासीलाई पनि समेटेर आफू पनि बसेर उहाँहरूसँगै गिटी पनि त कुट्न सुरु गर्नुभयो नि। अनि मैले त कहिले पनि देखेको थिइनँ, 4 वर्ष हुन लाग्यो उहाँले श्रमदान सुरु गर्नुभएको। एकजना महान देशको लागि सुरक्षा दिने प्रहरी जवानलाई पनि ठुलो ठुलो ढुङ्गाहरू घरले डङ डङ कुटिराख्नु भएको दृश्य देखेँ। खुसी लाग्यो, उहाँले सल्युट छ। आजसम्म सर्वसाधारणले त चिन्नेले होइन, इच्छा हुनेले त सपोर्ट गरिराख्नु भएको छ। त्यसमा सर्वसाधारणले त सबैले स्वीकार्नु भएको छैन। उहाँ एउटा देशको महान मान्छे, सुरक्षा दिने मान्छे, एउटा हामी नेपालीलाई सुरक्षा दिने मान्छे पनि उहाँले पनि खुसी साथ ढुङ्गा कुट्दै गर्नुभएको देखेँ। हेर्नुहोस् न, माननीय हर्क साम्पाङ लाइन लागेर साथी जस्तै भनेर गिटी कुटिराख्नु भएको दृश्य अनि नजिकमा वरिपरि खुसीको माहौल साथ, उल्लासका साथ उहाँलाई साथ दिने सम्पूर्ण श्रमदाताहरू। त्यहाँ न साना ठुला थियो को भेदभाव, न जात त यो जात यो म जातको भेदभाव। यति उल्लासका साथ काम गर्नुहुन्छ कि उहाँ जहाँ जानुहुन्छ उहाँ अघि सर्नुहुन्छ, कालो चस्मा लाएर, ढुङ्गा आँखामा पस्छ कि भनेर साधारण कपडा लाएर। ल हेर्नुहोस् त, फरक यही त हो, विशेषता यही त हो माननीय हर्क साम्पाङको। हस् त, thank you so very much for my video. अहिलेको लागि चाहिँ बिदा, बाई बाई।